तपाईहरुलाई एजुकेसन चौतारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस च्यानलमा विभिन्न आयोगसँग सम्बन्धित तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आजको यो भिडियोमा हामीहरूले केही वस्तुगत प्रश्नहरूको सेट लिएर उपस्थित भएका छौँ र यो सामग्री लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगका विभिन्न परीक्षाहरूका लागि उपयोगी सामग्री रहेको छ। अब लागौँ आजको पहिलो प्रश्नतर्फ र पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 2077 फागुनमा सम्पन्न दशौं नेप्टा फिल्म अवार्डमा लाइफ टाइम अवार्ड कसलाई प्रदान गरियो? विक्रम सम्वत 2077 फागुनमा सम्पन्न दशौं नेप्टा फिल्म अवार्डमा लाइफ टाइम अवार्ड कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्रदीप कुमार उपाध्याय, जसलाई ध्वनि इन्जिनियर रहेका छन् उनी, र यस्तै नारायण तिमिल्सिना जो चाहिँ प्रकाश व्यवस्थापक रहेका छन्। दोस्रो प्रश्न, सगरमाथा शिखरको सफल आरोहण गर्ने पहिलो पत्रकार महिला को हुन्? सगरमाथा शिखरको सफल आरोहण गर्ने पहिलो पत्रकार महिला को हुन्? उत्तर रहेको छ कल्पना महर्जन, जो ललितपुरकी हुन्। हामी यससँग सम्बन्धित थप सामग्री दिँदैछौँ। वर्ल्ड बुक अफ रेकर्डमा कल्पना विश्वको पहिलो पत्रकार महिला सगरमाथा आरोहीको परिचयसहित नाम लेखाउन सफल भएकी छन्। उनलाई 2077 चैत्र 4 गते पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनद्वारा वर्ल्ड रेकर्डको प्रमाणपत्र प्रदान गरिएको थियो। तेस्रो प्रश्न, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले सम्पन्न भयो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2077 चैत्र 9 गते। चौथो प्रश्न रहेको छ, नेपाल सरकारको महान्यायाधिवक्ता कसलाई नियुक्त गरियो? र यो नियुक्त चाहिँ 2077 चैत्र 6 गते गरिएको थियो र यसको उत्तर रहेको छ रमेश बडाल। पाँचौं प्रश्न, तान्जानियामा पहिलो पटक महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? तान्जानियाको पहिलो महिला राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ सामिया सुलुह हसन। उनी सन् 2021 को मार्चमा भएकी थिइन् अथवा राष्ट्रपतिमा नियुक्त भएकी थिइन्। तान्जानियाका राष्ट्रपति जोन मुगुफुलीको निधन सन् 2021 को मार्च 17 भएपछि उपराष्ट्रपति हसन राष्ट्रपति बनेकी हुन्। संविधान अन्तर्गत हसनले मुगुफुलीको दोस्रो चरणको बाँकी अवधिमा काम गर्ने छिन्। सो अवधि सन् 2025 सम्म रहनेछ। छैटौँ प्रश्न, संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने विभेद उन्मूलन सिटको सदस्यमा निर्वाचित नेपाली नारी को हुन्? र यसको उत्तर रहेको छ वन्दना राणा, जो सन् 2020 को नोभेम्बर 9 मा निर्वाचित भएकी थिइन्। हाल समितिको उपाध्यक्ष रहेकी राणा उक्त समितिमा दोस्रो पटक निर्वाचित भएकी हुन्। राणा सन् 2021 देखि 24 सम्मको कार्यकालका लागि चयन भएकी थिइन्। यो समिति संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयोगको मातहतमा रहेको छ। सातौं प्रश्न, क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? यसको उत्तर रहेको छ उत्तर अमेरिका। आठौं प्रश्न, भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिलेदेखि खुला भएको हो? र यसको उत्तर रहेको छ विक्रम 2073 असार 10 गते। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि 2073 असार 10 गतेदेखि औपचारिक रूपमा खुला गरिएको छ। असार 10 मा औपचारिक रूपमा सञ्चालनमा आए पनि यसलाई नियमित गराउन केही समय लाग्ने बताइएको छ। विशाखापट्टनम बन्दरगाह नेपालका लागि दोस्रो भारतीय बन्दरगाह हो। यसअघि कोलकाता हल्दिया बन्दरगाह नेपालले प्रयोग गर्दै आइरहेको छ। दूरीका हिसाबले कोलकाताभन्दा विशाखापट्टनम टाढा भए पनि दक्षिण भारतमा पर्ने यो बन्दरगाह सुविधाजनक रहेको व्यवसायीहरूको भनाइ छ। कुबेरको बगैँचा भनेर कसलाई चिनिन्छ अथवा कुबेरको बगैँचा भनेर केलाई भनिन्छ? यसको उत्तर रहेको छ चैत्र रथ। दशौं प्रश्न, कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? यसको उत्तर रहेको छ राजवंशी भाषा। एघारौं प्रश्न, बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? यसको उत्तर रहेको छ शिवपुरी। नेपाली नोटमा साबिकमा छापिँदै आएको राजाको फोटो र श्रीपेजको सट्टा हाल के छाप्ने गरिन्छ? नेपाली नोटमा साबिकको छापिँदै आएको राजाको फोटो र श्रीपेजको सट्टा हाल के छाप्ने गरिन्छ? यसको उत्तर रहेको छ सगरमाथाको फोटो। तेह्रौं प्रश्न, मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? यसको उत्तर रहेको छ नारायणी। चौधौं प्रश्न, महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? यसको उत्तर रहेको छ सैलुङ, जुन दोलखा जिल्लामा अवस्थित छ। पन्ध्रौं प्रश्न, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? यसको उत्तर रहेको छ उष्ण मनसुनी हावापानी। 16औं प्रश्न, द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? र यसको उत्तर रहेको छ बोल्सेभिक क्रान्ति अर्थात् अक्टोबर क्रान्ति। 17औं प्रश्न, नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? र यसको उत्तर रहेको छ स्विस। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? यसको उत्तर रहेको छ गुणकामदेव। 19औं प्रश्न, शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? शाहवंशीय इतिहासमा सबैभन्दा लामो शासन गर्ने राजा को हुन्? उत्तर रहेको छ राजा त्रिभुवन। राजमाता बसन्तावतीले कुन नदी किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? र यसको उत्तर रहेको छ चेपी नदी। 21औं प्रश्न, कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? उत्तर रहेको छ आर्य सभ्यता। 22औं प्रश्न, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने त्यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस्, यो भनाइ कसको हो? यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचार को हुन्? यसको उत्तर रहेको छ कन्फ्युसियस। चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? यसको उत्तर रहेको छ खाम्ची। नेपालको पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीनकालमा के भनी चिनिन्थ्यो? यसको उत्तर रहेको छ विदेह। नेपालमा एफएम रेडियो सेवा कहिलेदेखि सुरु भएको हो? नेपालमा एफएम रेडियो सेवा कहिलेदेखि सुरु भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2052 सालबाट। 26औं प्रश्न, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? यसको उत्तर रहेको छ अल्जेरिया, यसअघि सुडान थियो। 27औं प्रश्न, पोथी सुँगुरलाई भोनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? पोथी सुँगुरलाई भोनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? उत्तर रहेको छ बुचो। 28औं प्रश्न, प्रसिद्ध खेलाडी मोहम्मद अली कुन खेलसँग सम्बन्धित छन्? प्रसिद्ध खेलाडी मोहम्मद अली कुन खेलसँग सम्बन्धित छन्? यसको उत्तर रहेको छ बक्सिङ। नेपालमा महान बक्सिङ खेलाडीको पहिचान बनाउन सफल अलीको 74 वर्षको उमेरमा सन् 2016 जुन 4 मा निधन भएको थियो। र आजको 29औं प्रश्न, गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा पर्छ भने गोसाई कुण्ड कहाँ पर्छ? गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा पर्छ भने गोसाई कुण्ड कहाँ पर्छ? रसुवा। यससँगै आजका हाम्रा प्रश्नहरू सकिएका छन्। तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। साथै यस्तै प्रकार सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरी अलमा क्लिक गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद।